10 दिनको छायाङ्कन कस्तो रह्यो र चलचित्र चाहिँ कतिको सफलता हुने आशा लिएको छ भनेर जानकारी गराउन अनुरोध गर्छु।
यो हाम्रो 10 दिनको सुटिङ मलाई थाहै थिएन कि 10 दिन कसरी बित्छ भनेर, कति चाँडो बित्ला र कति ढिलो हुन्छ, के काम हुन्छ भन्ने कुरा मैले केही सोचेको थिइनँ। हाम्रो पूर्वदेखि आउनुभएका गुल्मीका साथीहरू लगायत काठमाडौँका सबै मित्रहरूले यो कामलाई छिटोभन्दा छिटो सघाउनु भयो। दिन रात गरेर उहाँले सुटिङमा हरेक कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ। म अलिकति व्यस्त थिएँ, काममा व्यस्त भए पनि उहाँहरूलाई चाहिँ आफ्नो तरिकाले यसो गर्नुपर्छ सर भनेर मलाई सेड्युल बनाएर दिनुहुन्छ। र कसरी यो चाँडै यति चाँडो फिल्ममा आधाभन्दा आधा 75% हाम्रो अहिलेसम्म सुट भइसकेको छ। र अब हाम्रो गीत र लास्ट लास्ट फाइट भन्ने कुरा हामीले गुल्मी गर्ने भन्ने कुरा गरेका छौँ। अब हाम्रो सायद अब आजको दिन हाम्रो लास्ट सोट हुन्छ होला, त्यसपछि भोलिदेखि हामी सब गुल्मी जाने, उतै सुटिङ गर्ने, बुटवल पोखरा भन्ने कुराहरू भएको छ। र अब यो फिल्ममा आधाभन्दा आधा जानकारी त हाम्रो गिरीश डाइरेक्टरजीले उहाँले दिइसक्नु भएको छ। र फिल्मबाट मलाई आशा के छ भने अहिलेसम्म बनेको नसा सम्बन्धीहरूका धेरै जसो फिल्महरू पनि छ र त्यो फिल्ममा कुनै कुराहरू अलिक फरक हुनै पर्ने। मेरो फिल्ममा के छ भने यस कथामा कि आजसम्मको यो नसाहरूले गरेर यस्तो यस्तो भएको छ भन्ने कुराहरू मात्रै देखाएको छ जो दृश्यमा फिल्ममा। र मैले यसमा पाठमा के छ भने यो कसरी सिक्छन्, यो कुन कस्तो व्यक्तिद्वारा सिक्छन्, साथीहरूदेखि हुन्छ कि बुवामा हुन्छ कि या फेरि कसैको देखेर हेरेको कुनै पनि होस्, यसरी सिकिन्छ भन्ने कुरा यसमा छ। र सिकिसकेपछि लास्ट कुन अन्त्यमा पुगिन्छ, कुन क्षणमा आइन्छ, त्यो यो पात्रमा मैले लेखेको छु। र यो फिल्म पक्कै पनि हाम्रो दर्शक हेर्नेहरूले सबैले मन पराइदिनुहुन्छ र फिल्म अलि राम्रै हिट हुन्छ भन्ने मलाई पूर्ण आशा छ।